आज चाहिँ यसको ड्रेनको चाहिँ प्लम वाल ढलाइ हुँदैछ। यहाँ देखिरहनु भएको छ, यतातिर चाहिँ कतिले चाहिँ यहीँ बाटोमै यसरी बुन्दै हुनुहुन्छ है। र यसरी श्रमदाताको बजार लागेको छ। यसरी श्रम अभियान अगाडि बढिरहेको छ भने अब
यो अलिकति हाइटसम्म गरेपछि हो।
अझै केटाहरू चाहिन्छ होला है भान्जाहरू सकौँ है मामाहरूलाई। ल आज सेन्टै माथि सक्छौँ अब।
ड्रेन चाहिँ
एकदम राम्रोसँग यहाँ ढलाइ भर्खर सुरु हुँदैछ होइन।
हजुर
अब आज यो सेटिङ गरेको चाहिँ हामी ढलाइ सक्छौँ।
हजुर
अनि उता सोलिङ पनि काम भइरहेछ, यता डन्डी पनि बुनिरहेछौँ। अब आज हामी निकै काम हुन्छ हाम्रो।
चाहिँ आज श्रमदान सुरु भइसकेको छ र यो श्रम अभियानमा यसरी जुटिरहेका छन् हाम्रो धरान उपमहानगरपालिकाका कर्मचारीहरू पनि देखिरहेको छु। आज विशेष गरेर हाम्रो यहाँनिर भूपेन्द्र सर देखिरहेको छु। धरान उपमहानगरपालिकाको कर्मचारीमा प्रायः धेरै जसो श्रम अभियानमा निस्किनु हुने व्यक्ति कर्मचारीको रूपमा म उहाँलाई मान्छु। यो श्रम अभियानमा धेरै ठाउँमा उहाँ पार्टिसिपेट हुनुभएको छ।
हामी त पढाएको यो चाहिँदैन, यो त हुँदैन, यो ढुङ्गा होइन।
सिन्धुलीको दुधौली नगरपालिकाबाट।
ओहो, कसरी यहाँ आइपुग्नु भयो आज?
यहाँ चाहिँ हामीले अब सायद अब कसरी भन्दा पनि यो सामाजिक सञ्जालमा अहिले त जो तोते बोल्ने बच्चालाई सुद्धा थाहा छ कि धरानको चाहिँ मेयर साहबको चाहिँ कस्तो अभियान चलिरहेछ भन्ने कुरा।
हजुर हजुर,
मलाई चाहिँ जहाँसम्म त्यस्तो लाग्छ र म चाहिँ सामाजिक सञ्जालबाटै थाहा पाएर आएको हो।
कतिजना आउनु भएको छ आज?
हामी अहिले 9 जना छौँ।
यो हर्क साम्पाङले गरेको जुन अभियान छ, यो अभियान चाहिँ कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन, कुनै तपाईँको व्यक्तिगत उहाँले आफ्नो स्वार्थको लागि होइन।
यो जनताको अभियान। हजुर
सरकारी हरेक कामहरूमा यो जनसहभागिता भनेर एउटा माहौल चाहिँ राखेको हुन्छ, त्यहाँ चाहिँ श्रमदान गर्ने भनेर त्यो गरेको, तर त्यो कागजमा मात्रै सीमित थियो।
हजुर,
तर वास्तविक यथार्थमा चाहिँ अहिले चाहिँ मेयर साहबले चाहिँ त्यसलाई गर्नै पर्छ, गरे के फाइदा, गरे नगरे के नेसनलाई के चाहिँ बेफाइदा हुन्छ भन्ने कुरो चाहिँ उहाँले प्रष्ट रूपमा देखाउनु भएको छ।
कहानी गरेँ, साँच्चै गजब लाग्यो मलाई पनि। यति टाढाबाट बेल्चा उपहार लिएर आउनुभयो, मेयर साहबले भेटेर जानुभयो र यहाँनिर श्रमदान गरिरहनु भएको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो धरान 10 नारायण चोक। यो नारायण चोकमा यतिखेर छु म। नारायण चोकमा रहनुको मुख्य कारण यहाँलाई थाहा भएको कुरा हो, विदितै भएको कुरा हो। यहाँनिर मेयर हर्क साम्पाङको श्रम अभियान अहिले भइरहेको छ। नारायण पथमा ड्रेन बनाउने क्रम जारी रहेको छ र यतिखेर सयौँ श्रमदाताहरू हुनुहुन्छ। म यता हाम्रो दशा मामा यहाँ पैसा सङ्कलन गर्दै, खानेपानीको पैसा सङ्कलन गर्दै हुनुहुन्छ। मामा के को पैसा यो?
पानीको लागि सहयोग माग्दैछ कि?
टन्टलापुर घाममा
ओ दिनेश माथि हामीसँग पानी कति छ?
25 कार्टुन जस्तो छ।
हुँदैन नि।
अत्यन्त गर्मी छ, म यता जान्छु। आज चाहिँ तपाईँको अस्तिको श्रमदानमा चाहिँ कति भन्दा तपाईँको चाहिँ 60 मिटर 50 मिटर तुरुन्त ढलाइ भएको थियो भने अहिले के छ त यहाँनिर भन्ने कुरा। र अब आज चाहिँ यसको ड्रेनको चाहिँ प्लम वाल ढलाइ हुँदैछ। यहाँ देखिरहनु भएको छ, यतातिर चाहिँ कतिले चाहिँ यहीँ बाटोमै यसरी बुन्दै हुनुहुन्छ है। र यसरी बुन्दै यहाँ तयार गर्दै जाँदै हुनुहुन्छ भनेपछि यतातिर म जाँदैछु। ल ल, श्रमदाताको बजार लागेको छ। यसरी श्रम अभियान अगाडि बढिरहेको छ भने अब
यो अलिकति हाइटसम्म गरेपछि हो मिलिहाल्छ।
यहाँनिर
अझै तान्नु पऱ्यो त भागिहाल्छ क्या।
हाम्रो प्रवक्ता पुरा लागिरहनु भएको छ।
यहाँ टपमा अलिकति उयो गर्नु, यता यो राख्नु त।
ल सेबास सेबास महाकुमजी को को हुनुहुन्छ यहाँ?
ल यहाँ राख्नु त।
महाकुमजी तपाईँ त्यतिले हुन्छ त? अझै केटाहरू चाहिन्छ होला है भान्जाहरू सकौँ है मामाहरूलाई। ल आज सेन्टै माथि सक्छौँ अब। सक्ने हो।
डन्डीलाई चाहिँ सेन्टर है, डन्डीलाई सेन्टर है।
प्राविधिकले यसरी चाहिँ उहाँले गरिरहनु भएको छ। हाम्रो प्रवतजी हुनुहुन्छ, धम्माधम यहाँ यसरी गर्दै हुनुहुन्छ।
उहाँले प्रत्यक्ष डाइरेक्सन गरिरहनु भएको छ। पर्वत सर नमस्कार।
नमस्ते।
पुरा कडा डाइरेक्सन छ सरको आज।
ए प्राविधिक रूपमा अलिअलि यसो बिग्रेकोलाई सच्याउनु पर्छ।
कस्तो हुँदैछ यो अहिले यो ड्रेन चाहिँ?
एकदम राम्रोसँग यहाँ ढलाई भर्खर सुरु हुँदैछ होइन।
हजुर
अब आज यो सेटिङ गरेको चाहिँ हामी ढलाई सक्छौँ।
हजुर।
अनि उता सोलिङ पनि काम भइरहेछ, यता डन्डी पनि बुनिरहेछौँ। अब आज हामी निकै काम हुन्छ हाम्रो।
धरानमा मेयर साहबको अभियान सहर पसेपछि त अचम्मको पो परिवर्तन आयो है।
परिवर्तन आइरहेछ
यस्तो काम गर्नुबाट ठेकामा कस्तो हुन्थ्यो होला नि?
होइन। अब यस्तो छ, अब ठेका भनेको अब ठेकदारले आफ्नो सिस्टम अनुसार काम गर्छन् होइन।
हजुर।
यो भनेको अब मेयर साहबको निर्देशन अनुसार होइन, श्रमदानको आफ्नो उयो अनुसार काम भइरहेछ होइन।
तपाईँ प्राविधिक इन्जिनियरहरूलाई पनि यो श्रमदाताहरूसँग काम गर्दा कतिको कन्फिडेन्स लाग्छ?
होइन, कन्फिडेन्ट त कन्फिडेन्टै छ, किनभने आफूले भनेअनुसार काम भइरहेछ।
छिटो हुन्छ
काम पनि छिटो हुन्छ, श्रमदाताहरू बेसी हुनुहुन्छ होइन, काम पनि छिटो निस्किन्छ।
है? भनेपछि त हाम्रो प्रभात सर त अहिले इन्जिनियर होइन कि श्रमदातै भइसक्नुभयो गएको होइन?
अहिले त म इन्जिनियर हो।
आज लक्ष्य कति छ सर?
आज लक्ष्य चाहिँ हामीले खनेर चाहिँ त्यो क्रसिङसँग पुऱ्याउँछौँ होइन, अनि पुऱ्याउने लक्ष्य छ।
हजुर।
अनि भएछ भने अब यो कति छिटो सकिन्छ त्यो अनुसारको हाम्रो सोलिङ र पिसेस पनि गर्छौँ।
जम्मा कति मिटर हो?
जम्मा त हाम्रो 296.5 मिटर हो टोटल हामीले बनाउँदैछौँ, 7 मिटर।
296.5 मिटर ड्रेन बन्दैछ श्रमदानबाट।
हजुर,
अचम्म गरी काम भइरहेको छ है।
काम भइरहेको।
तपाईँलाई कस्तो लाग्छ यो भिड हेर्दा? हेर्नुहोस् न, तगारी हातमा घुमिरहेको मिसिन जस्तो है।
हजुर हजुर, यो त एकदम राम्रोसँग काम भइरहेछ यो।
है।
हजुर,
अब बिहान यो श्रम अभियान यसरी चलिरहेको छ। पर्वत सरसँग धेरै कुरा गर्नेछु आज। धेरै धेरै धन्यवाद।
thank you thank you thank you.
दर्शक महानुभाव, यो चाहिँ हाम्रो पर्वत सर, उहाँ चाहिँ प्राविधिक हुनुहुन्छ र उहाँसँग मैले यो कुराकानी गरेँ। टेक्निकली कुराहरू कति हुन्छन् होइन। र यसरी चाहिँ आज श्रमदान सुरु भइसकेको छ र यो श्रम अभियानमा यसरी जुटिरहेका छन् हाम्रो धरान उपमहानगरपालिकाका कर्मचारीहरू पनि देखिरहेको छु आज। विशेष गरेर हाम्रो यहाँनिर भूपेन्द्र सर देखिरहेको छु। धरान उपमहानगरपालिकाको कर्मचारीमा प्रायः धेरै जसो श्रम अभियानमा निस्किनु हुने व्यक्ति त्यो कर्मचारीको रूपमा म उहाँलाई मान्छु। यो श्रम अभियानमा धेरै ठाउँमा उहाँ पार्टिसिपेट हुनुभएको छ। भूपेन्द्र श्रेष्ठ, उहाँलाई म श्रमकर्मी भन्न चाहन्छु। र यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव है, धरान उपमहानगरपालिका कर्मचारीहरूमा निस्किने प्रायः निस्किरहने व्यक्तित्व भनेको भूपेन्द्र श्रेष्ठ पनि पर्नुहुन्छ यो अभियानमा। र यसरी चाहिँ अहिले श्रमदान भइरहेको दृश्य यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। साँच्चै गजबले श्रमदान भएको छ आज यो नारायण पथमा। नारायण चोकदेखि उत्तरतिरको यो बाटोको दृश्य हो यो। र यता मकुम दाईको टिम भित्र पसिसकेको छ भने अब यो चाहिँ ड्रेन तयारी भइसकेको छ। यो ड्रेन यसरी अगाडि बढिरहेको म यहाँलाई देखाइरहेको छु। आज नमस्कार, कति मिटर हो दाजु यो? आधा चाहिँ 96 मिटर। यो अहिले चाहिँ यो कति मिटर छ यो है? भनेपछि अस्ति 50 मिटर त सोलिङ हो नि, 50 मिटर है। सबै चाहिँ 296। अहिले यो हामीले ढलाइ गरेको चाहिँ 50 मिटर होला सायद है। र अस्ति त्यति भएको थियो भनेपछि यसरी काम भइरहेको छ क्या दर्शक महानुभाव भाइ, यो अचम्म लाग्ने गरी। र मैले यहाँलाई भनिरहेँ, यो अवस्थामा यसरी काम भइरहँदा, श्रमदाताहरू यसरी जुटिरहँदाखेरिको दृश्य देखाइरहँदा धरान 10 का जनप्रतिनिधिहरूको खासै म उपस्थिति देखिरहेको छैन। र नमस्ते, हाम्रो निश्चल पलिके दाई हुनुहुन्छ यहाँ, धमाधम होप धरानबाट हुनुहुन्छ। र यसरी काम भइरहेको छ, तीव्र गतिमा नै अगाडि बढिरहेको छ यो काम भन्नुपर्छ। म यता लान्छु यो भिडमा, यो यतातिर यो तगारी फर्किने लाइन हो नि त यो। यतातिर चाहिँ यति ठुलो लाइन छ, यति धेरै मानिसहरू हुनुहुन्छ। यसरी उर्लिए आज श्रमदाताहरू धरानमा फेरि धरानको यो नारायणपथको ड्रेन बनाउनका लागि। ल अचम्म गरी यो अवस्था छ अहिले।
एउटा लाइन तगारी फर्किने, एउटा लाइन तगारी जाने र यहाँ चाहिँ मिक्सर चलिरहेको छ। दर्शक महानुभाव, यहाँ हेर्नुहोस् यस्तो छ है, दुईटा मिक्सर चलिरहेको छ यतिखेर। स्थानीय वासीहरू पनि आज निकै धेरै हुनुहुन्छ भन्ने लाग्छ मलाई। यतातिर सोलिङ भइरहेको छ धमाधम। ल तल्लोपट्टिबाट ड्रेन आउँदैछ भने यतातिर सोलिङ पनि भइरहेको छ दर्शक महानुभाव।
चाहिँदैन
यहाँ मेयर साहब निरन्तर अघि पछि कुदिरहनु भएको छ। यतातिर जेसिबी चलिरहेको छ।
काम त हामी त पढाएको यो चाहिँदैन, यो त हुँदैन, यो ढुङ्गा होइन।
ल हेर्नुहोस् सोलको सायद मलाई लाग्छ यहाँ
खोइ कता जानुभयो? सबैजना चलेको चलेको।
स्थानीय वासीहरू पनि हुनुहुन्छ होइन। अत्यन्त टन्टलापुर घाम छ यो। हजुर, यतिखेर धरान चारका अध्यक्षज्यूसँगै एउटा टिम रहनु भएको छ। म उहाँहरूसँग कुराकानी गर्छु। दाजु नमस्कार, यहाँको शुभ नाम,
नमस्कार हजुर, नमस्कार। मेरो नेमा सिंह मोक्तान भनेर, हामी सिन्धुलीको दुधौली नगरपालिकाबाट।
कहाँबाट आउनुभयो दाजु? ओहो, कसरी यहाँ आइपुग्नुभयो त आज?
यहाँ चाहिँ हामीले अब सायद अब कसरी भन्दा पनि यो सामाजिक सञ्जालमा अहिले त जो तोते बोल्ने बच्चालाई सुद्धा थाहा छ कि धरानको चाहिँ मेयर साहबको चाहिँ कस्तो अभियान चलिरहेछ भन्ने कुरा।
हजुर हजुर,
अब मलाई चाहिँ जहाँसम्म त्यस्तो लाग्छ र म चाहिँ सामाजिक सञ्जालबाटै थाहा पाएर आएको हो।
कतिजना आउनु भएको छ आज?
हामी अहिले 9 जना छौँ।
यो टिम सबै हो?
हजुर हजुर
दुधौलीमा धरानको गजब हल्ला चल्छ, धरानको गजब हल्ला चल्छ तपाईँको ठाउँमा।
हजुर सर, गजब, एकदमै गजब हल्ला चलेको छ र हामी पनि धरान जस्तै दुधौलीलाई बनाउनु पाए हुन्थ्यो भनेर पनि सोचेका छौँ।
हजुर, बनाउने। हजुर, आज डाइरेक्ट फेस टु फेस यहाँनिर चाहिँ तपाईँले देख्नुभयो, यहाँ पार्टिसिपेट हुनुभएको छ, कस्तो अनुभूत भइरहेछ दाजु?
अनुभूति त यहाँ त म त के भन्न चाहन्छु भने नि, अहिलेको जेनेरेसनमा चाहिँ मान्छेले काम नगरेर सुगर हुने, प्रेसर हुने, काम नगरेर, परिश्रम नगरेर। र मलाई चाहिँ अनुभव कस्तो भयो भनेदेखि अब म पनि एउटा सुगर पेसेन्टै भन्नु पर्ला होइन,
यहाँबाट खिचिदिनु त, ए पुनः एकचोटि खिचिदिनु।
हजुर,
केही छुएको छ। यहाँ आएर यसरी श्रम गर्ने हो भनेदेखि सायद औषधि पनि खानु पर्दैन होला जस्तो लाग्यो मलाई।
मेयर साहबको यो अभियानलाई कसरी लिनुहुन्छ तपाईँ?
अब मेयर साहबको अभियानलाई चाहिँ हामीले अब यस्तो पनि प्राय सबैको मुखबाट चाहिँ अब श्रम पिता पनि भनेर भन्नुहुन्छ उहाँलाई।
हजुर,
र यो श्रम पिता भन्दै गर्दाखेरि अब हामीले पनि यसरी सोचेका छौँ कि दुधौलीलाई पनि अब श्रम काका, पिता त यहाँ भइहाल्यो, श्रम काका चाहिँ त्यहाँ पनि दुधौली योजना हामीले चाहिँ लिएर हिँडेका छौँ।
दुधौलीमा बनाउने योजना छ।
र अहिले हामी दुधौली नगरपालिकाबाट चाहिँ सबै वडाबाट प्राय हामी चाहिँ अब आउने 84 पनि स्वतन्त्रबाट चाहिँ हामी यो काम गर्छौँ र अहिलेदेखि हामी सुरु गर्छौँ भन्ने हामीले सोचेका पनि छौँ यस्तो कुरा।
हजुर, उहाँ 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 सबै है तपाईँहरू होइन?
हजुर, हामी छुट्टा छुट्टै वडाबाट आएका छौँ।
हस्, धन्यवाद दाजु। यतिखेर सिन्धुलीबाटै हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो चाहिँ मेघबहादुर तामाङ, सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 5, म वडा सदस्य जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि।
ओहो, वडा सदस्य, कुन पार्टीबाट हुनुहुन्थ्यो?
हजुर, म चाहिँ माओवादी केन्द्रबाट जितेको।
हजुर
अब अहिले चाहिँ अब म जनप्रतिनिधिको हैसियतले दुधौली नगरवासीको प्रतिनिधित्व गरेर यो धरान उपमहानगरपालिकामा जुन हर्क साम्पाङज्यूले चलाउनु भएको जुन अभियान छ, त्यो अभियानमा हामी चाहिँ जोडिएर मेयर साहेबको जुन टिपटपमा हामीले देखिरहेको छौँ र त्यो र वास्तविक फिल्डमा के फरक रहेछ त, वास्तविक हो कि यो फेक हो कि के हो त भनेर हामी त्यो पनि बुझ्ने भनेर आउँदाखेरि वास्तवमा युट्युबमा हामीले जे देखेको रियालिटीमा पनि त्यही नै भेटियो।
हजुर हजुर, ओहो, हजुर
र विशेष गरेर मेयर साहेबले यो जुन चलाएको अभियान चाहिँ कसरी उहाँले चलाउनु भयो, उहाँसँग बुझेर, श्रमदाताहरूसँग प्रत्यक्ष बुझेर र यहाँको चाहिँ नि अनुभवहरू, यहाँ काम गरिरहेको जुन यो काम हेरेर, प्रत्यक्ष हेरेर अनि हाम्रो दुधौली नगरपालिकालाई पनि यसै गरी हाम्रो नगरले छुट्याएको बजेटलाई त्यहाँको जनतालाई प्रशिक्षण गरेर श्रमभन्दा अरू विकल्प यो देशमा देश परिवर्तन गर्नु, जनताको अनुहारमा खुसियाली ल्याउनको निम्ति अहिलेको 21औं शताब्दीमा अरू केही छैन, श्रमले नै आमूल परिवर्तन गर्नु सक्ने रहेछ है भन्ने कुरो सन्देश लिएर त्यो बजेटलाई सिधै जनतासँग जोडेर, श्रमसँग जोडेर बढीभन्दा बढी विकास निर्माणको काममा चाहिँ नि संलग्नता गराउने र आवश्यक परेको खण्डमा मेयर साहेबसँग, मेयर साहेबको सचिवालयसँग सम्पर्क समन्वय गरेर यहाँबाट पनि श्रमदाताहरूलाई हामी उहाँ बोलाएर अनि विभिन्न विकास निर्माणको कामहरू जनताको घर दैलोमा प्रत्यक्ष जोडेर चाहिँ बजेटलाई सदुपयोग गरेर नगरपालिकालाई धरान जस्तै हराभरा बनाउने हाम्रो मेन उद्देश्यले चाहिँ हामी यहाँ चाहिँ नि आदिवासी जनजाति नगर अध्यक्ष श्री निमा सिंह मोक्तानको अगुवाईमा हामी आएर यो सन्देश लिएर गएर त्यहाँ प्रत्यक्ष त्यहाँ यो लागू गर्ने हामीले एउटा प्रतिबद्धता जनाएर आएका छौँ।
हजुर। जस्तै एउटा हिजो तपाईँले भिडियोमा देख्नुभयो होइन, युट्युबमा देख्नुभयो, अब यो एउटा धेरै मान्छेले स्टन्टको कुरा लगायो।
हजुर
अब तपाईँ त एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, धरानकै जनप्रतिनिधिहरूमा मेयर साहब एक्लै यसरी गरिरहनु भएको छ।
हजुर
10 नम्बर वडाको अध्यक्षले यो ठाउँमा आएर यसो अनुगमन मात्रै गर्दा हेर्दै पनि ठुलो कुरा हो, तर उहाँहरू आउनुहुन्न के है।
हजुर हजुर
अब तपाईँकै पार्टीसँग रिलेटेड भएको उपमेयरजी हुनुहुन्छ, उहाँसँग त अहिले पानी बारबारको अवस्था, के भन्नुहुन्छ यो विषयमा?
हजुर। यो विषयमा यदि काङ्ग्रेसको भए पनि, एमालेको भए पनि, माओवादीको भए पनि, घन्टी भए पनि यो हर्क साम्पाङले गरेको जुन अभियान छ, यो अभियान चाहिँ कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन, कुनै तपाईँको व्यक्तिगत उहाँले आफ्नो स्वार्थको लागि होइन।
हजुर, यो जनताको अभियान।
उहाँले नितान्त देश र जनतालाई खुसियाली, श्रमदान जबसम्म गर्दैन तबसम्म जनताको मुहारमा खुसियाली आउँदैन है भन्ने सन्देशको हिसाबले उहाँले यो विकास निर्माणको काम गर्नुभएको छ। यसमा माओवादी केन्द्र होस्, एमाले होस्, घन्टी होस्, सबैले उहाँलाई साथ दिनुपर्छ। सबै लामबद्ध भएर उहाँको यो नेतृत्वमा सामेल हुनुपर्छ म भन्न चाहन्छु।
धन्यवाद हजुर।
हस्, धन्यवाद।
सिन्धुलीबाट आउनुहुने पाहुनाजीहरू हुनुहुन्छ यतिखेर।
के हो यो त?
9जना टिम हुनुहुँदैछ, हाम्रो जनप्रतिनिधि हुनुहुन्छ है, यता हाम्रो आदिवासी जनजाति समन्वय समितिबाट आउनु भएको छ। दाजु नमस्कार, यहाँको शुभ नाम चाहिँ?
नमस्कार हजुर, मेरो रोहित कुमार कार्की, म चाहिँ सिन्धुली जिल्लाको दुधौली नगरपालिकाबाट चाहिँ आएको।
शीतल होला है दुधौली।
यस्तै छ, यस्तै नै हो, यस्तै हो।
आज धरानको गर्मीमा होमिनु भयो, कस्तो अनुभूत भयो श्रम अभियानमा?
हो यो एकदमै खुसी लागिरहेछ। सामाजिक सञ्जालमा आदरणीय मेयर साहब, जसलाई हामी अहिले श्रम संस्कृति चाहिँ थालनी गर्नुहुने श्रमको पिता भनेर पनि अहिले देश विदेश सबैतिर चाहिँ उहाँको परिचय, एक किसिमको परिचय बनेको छ।
हजुर
सरकारी हरेक कामहरूमा यो जनसहभागिता भनेर एउटा माहौल चाहिँ राखेको हुन्छ, त्यहाँ चाहिँ श्रमदान गर्ने भनेर त्यो गरेको, तर त्यो कागजमा मात्रै सीमित थियो।
हजुर
तर वास्तविक यथार्थमा चाहिँ अहिले चाहिँ मेयर साहबले चाहिँ त्यसलाई गर्नै पर्छ, गरे के फाइदा, गरे नगरे के नेसनलाई के चाहिँ बेफाइदा हुन्छ भन्ने कुरो चाहिँ उहाँले प्रष्ट रूपमा देखाउनु भएको छ। हामीले सामाजिक सञ्जालमा थाहा पाएर हामी पनि पार्टिसिपेट गरौँ र यो प्रेरणा यहाँ कसरी चाहिँ यो सञ्चालन हुँदो रहेछ, श्रम संस्कृति चाहिँ कसरी चाहिँ सञ्चालन हुँदो रहेछ भनेर चाहिँ यो सिक्ने र यो कुरालाई हाम्रो ठाउँमा पनि लगेर एप्लाई गर्ने उद्देश्यका साथ हाम्रो टिम चाहिँ त्यहाँबाट अहिले प्रतिनिधि पात्रको रूपमा हामी 9 जना अहिले आएका छौँ र यसलाई लगेर त्यहाँ हामी विभिन्न दलमा अथवा हाम्रो चाहिँ पालिकाहरूमा छलफल गर्छौँ र यो चिजलाई हामी पनि त्यहाँ अनुसरण गरेर यो श्रमलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ त्यो उद्देश्य रहेको छ यहाँ आउनको खास चाहिँ।
हजुर। धरानमा श्रम पिता, दुधौलीमा श्रम काका हुन्छ भन्नुभयो है,
एकदम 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 हामी श्रम पिता त अब उहाँलाई पिता भइसक्नुभयो, त्यो पद खोज्न चाहन्नौँ, तर काकासम्म बन्न सक्यो भने पनि यो प्रेरणाले ठुलो अभाग्य हाम्रो दुधौलीको लागि र समग्र देशको लागि।
तपाईँलाई चाहिँ कस्तो लाग्छ
एकदम खुसी लाग्छ हामीलाई यहाँ आउँदाखेरि।
है? तपाईँको अलिकति नाम भनिदिनुहोस् न।
मेरो नाम सन्दर तामाङ, दुधौली नगरपालिका 8बाट आएको।
हजुर हजुर।
म चाहिँ श्रम पिताज्यूलाई नै भेट्नु भनेर यहाँ धेरै सालको चाहना थियो हामी आउनु भनेर।
हिजो आउनु पाउँदा हामी आज काम गर्नु पाउँदा लास्टै खुसी लागिरहेछ।
हजुर, अब श्रम काका बन्ने भयो नि त।
यो श्रम काका हामी स्वयंसेवी नै हो। हामी 8 नम्बरबाट म चाहिँ यस्तै काम गरिरहेको छु, स्वयंसेवी काम गरिरहेको छ अहिलेसम्म।
हजुर हजुर,
जो केही ज्ञान गुण सिक्नु भनेर चाहिँ यहाँ हामी धरानमा आएको, हाम्रो पिताजीलाई भेट्नु भनेर एकदम खुसी लागेको छ।
कस्तो लाग्यो यहाँ आउँदा?
काम देखेर जनता, यहाँको जनता देखेर हामी एकदम खुसी नै छु भन्नुपर्छ।
कस्तो काम गर्दो रहेछन् है?
काम एकदम छिटो।
हस्, धन्यवाद। हाम्रो दाजुको नेतृत्वमा सिन्धुलीबाट यसरी आउनु भएको छ दुधौली नगरपालिका है।
हजुर हजुर
दाजु, यो एउटा एक प्रकारले यो श्रम अभियान धरानमा छ।
हजुर
तपाईँले अघि भन्नुभयो श्रम पिता धरानमा हुनुहुन्छ, अब दुधौलीमा श्रम काका बनाउने योजना छ।
हजुर।
यो तपाईँलाई चाहिँ यहाँको अभियानले केले चाहिँ त्यस्तो प्रभाव पार्यो, त्यहाँबाट यहाँ आउनुभयो हेर्नुहोस् त?
होइन, म चाहिँ यस्तो छ, म किनभनेदेखि म आफ्नो चाहिँ समस्याहरू लिएर म 10-12 वर्ष जति म विदेश पनि भ्रमण गरेँ र विदेशमा पनि मैले धेरै कुराहरू देखेँ।
ओहो, हजुर,
अब जस्तै कि अब यहाँ चाहिँ हामीले श्रमबाट गर्दैछौँ भनेदेखि जस्तै मैले अहिले भर्खर यो पनि देखेँ, सायद बिहान यो चौडी थियो होला, अहिले तुरुन्तै जेसिबीले अगाडि खन्दैछ, ढुङ्गा सोलिङ।
हो, त्यही नगरको फेरि यो जे जे मेसिन छ नि दाइ सबै नगरले किनेको यो कुरा मेयर साहबले
त्यही त। ए अब यो एकदमै कति राम्रो कुरा छ भने नि, अब यहाँ हामीले चाहिँ यसरी श्रम गर्दै गर्दाखेरि हामीले जति पनि सरकारबाट छुटिएर आएको बजेटलाई चाहिँ अति आवश्यक सामान मात्रै किनेर बाँकी श्रमदान गर्ने हो भनेदेखि विकास पनि जस्तै 1/3 अगाडि बढेर जान्छ क्या, मलाई त्यो लाग्छ। र मैले पनि के सोचेको छ भने आफ्नो ठाउँमा केही गर्नुपर्छ भनेर चाहिँ मैले यस्तो सोच लिएर हिँडेको छु र म भिडी पनि रहेको छु। सायद अब मेरो चाहिँ अब फेसबुकतिर हामी कनेक्ट नभए पनि कतिपय साथीहरूलाई सबैलाई थाहा छ, मैले जे सकेको छु म त्यो गर्छु होइन, गरिराखेको छु। र हाम्रो दुधौली नगरपालिकामा पनि यो एकदमै सम्भव छ। त्यहाँका जनताहरू, त्यहाँका सबै हाम्रो साथीभाइहरू चाहिँ चाहन्छन् कि यसै गरी श्रमबाटै हामी विकसित बनाउन सक्छौँ यो ठाउँलाई भन्ने सबैको सोच छ। तर त्यहाँ नेतृत्व गर्ने मान्छे नभएर चाहिँ अलिकति हामी पछि परेका छौँ त्यहाँ।
है। यो खासमा चाहिँ जुन यो अभियान तपाईँले आज त प्रत्यक्ष देख्नुभयो, तपाईँ पनि झुस्रे फुस्रे हुनुभएको छ है, कस्तो लाग्यो?
हजुर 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 हजुर।
ठक्कै परियो नि होइन यो हेर्दा, मान्छे यस्तो टन्टलापुर घाममा खटेको देख्दा।
होइन, यो अब मैले चाहिँ अब त्यही युट्युबतिर हेरेको हो होइन, फेसबुकतिर हेरिन्थ्यो, तर यहाँ अहिले आएर हेर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो चाहिँ एउटा हेल्थको लागि पनि अति आवश्यक हो हामीले श्रम गर्नुलाई।
हजुर,
र यहाँको यति राम्रो इन्भाइरोमेन्ट देखेँ मैले अहिले, सबैजना धेरै ठाउँबाट आएका साथीभाइहरूलाई पनि भेटाएँ, कोही महोत्तरीबाट पनि आउनु भएको रहेछ होइन, साथीभाइहरूले भन्दा यो कति राम्रो सोच, कति राम्रो विचार र यस्तो चाहिँ हुनु एकदमै जरुरी छ।
हो,
यहाँबाट मैले केही चाहिँ अब ज्ञान लिएर जान्छु, जति सक्दो मैले पनि मेरो नगरपालिकामा चाहिँ यो लागू गर्छु होला है जस्तो लागेको छ।
एउटा साँच्चै दुधौलीमा श्रम काका जन्मिने।
मैले यो चाहिँ अब यहीँ आएर एउटा नामाकरण गरेँ है, अब एउटा नौरो नै गरेँ भनौँ न। अब यहाँ श्रमपिता यहाँ हुनुहुन्छ, अब श्रम काकासम्म बनाउनु पाइयो भने पनि अब आफ्नो लाइफलाई चाहिँ अलिकति आनन्द हुन्थ्यो होला।
हजुर हजुर हजुर। मेयर साहब चाहिँ तपाईँले देख्दाखेरि कस्तो लाग्यो? एउटा मेयर कुनै पनि जनप्रतिनिधि कस्तो अवस्थामा हुन्छन् भन्ने कुरो त थाहा छ होइन, कस्तो लाग्यो यहाँलाई एउटा उपमहानगरपालिकाको मेयरको अवस्था, हालत?
हजुर, अब त्यही त, अब त उहाँलाई त मेयर साहबलाई त अब बोल्ने फुर्सद पनि रहन्छ। जस्तै हामीले चाहिँ मैले व्यक्तिले नै हामीले 10-12वटा एउटा साबेल पनि लिएर आएका थियौँ, हामीले हस्तान्तरण गऱ्यौँ।
ए
तर उहाँको मेयर साहबको चाहिँ कस्तो भने साँच्चीकै श्रम भनेर चाहिँ उहाँले, किनभने कोहीसँग बोल्ने फुर्सद पनि छैन उहाँको, र बोल्नु पनि अब नचाहेर होइन, उहाँसँग टाइम नभएरै हो। उहाँले भनिहाल्नुभयो, उहाँको दुई चारवटा एकदम मिठो कुराहरू पनि हामीले सुन्यौँ, ग्रहण गऱ्यौँ होइन।
हजुर,
अब उहाँ चाहिँ यस्तो छ कि श्रम पिता चाहिँ बन्ने लायकै उहाँ रहेछ होइन। अब हामीले अब यत्रो हाम्रो देशैभरि यत्रो पालिका, नगरपालिका, उपमहानगरपालिकादेखि लिएर पालिकाहरू छन्, यत्रो हामीले सुनेको अहिले 3जना चाहिँ स्वतन्त्रबाट जस्तै हाम्रो गोपी हमालजी, बालेनजी र उहाँ छ।
अर्को छ
तर उहाँ श्रममा चाहिँ उहाँ चाहिँ अब विश्वमै अब श्रमपिता भनेर चिनिएको व्यक्ति हो। र उहाँलाई जसरी सुनेको थियौँ, उहाँ चाहिँ त्योभन्दा 1000 गुणा अझै श्रम पितै रहेछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। यहाँ आएर हेर्दाखेरि त्यस्तो लाग्यो मलाई।
हजुर। जस्तै यो पछिल्लो समय अलिकति चाहिँ एक प्रकारले राजनीतिक दलहरूले जुन खालको गर्न खोज्छन् तर त्यो खालको जनताको मन जित्न सकेनन्, तर यो अभियानले जनताको मन जित्यो है।
हजुर हजुर,
देशभरिको मान्छेको ध्यान, अन्तर्राष्ट्रिय मान्छेको ध्यान तानियो
हो, हामीले हेरिरहेका छौँ। अन्तर्राष्ट्रदेखि पनि यहाँ श्रमदान गर्नु आएको देखेका छौँ। तछाड मछाड गर्दै राजनीतिक दलहरूले चाहिँ जस्तै उनीहरू साइड लाग्नुको लागि चाहिँ तछाड मछाड गर्छ यस्तो श्रमको विषयमा, तर यहाँ चाहिँ श्रम दिनुको लागि तछाड मछाड गरिएको पनि देखियो मैले।
है।
हजुर
तर किन चाहिँ धरानमा यति राम्रो काम तपाईँले भन्नुहुन्छ तर धरानमै जनप्रतिनिधि मिल्दैन?
हजुर,
जस्तै मेयर साहबलाई सघाउनु कुनै वडा अध्यक्ष आउँदैनन्।
अब मेरो टिममा चाहिँ अब वडा सदस्यसम्म आएको छ। अब यहीँको कुरा गर्नु भएको होला तपाईँले, वडा अध्यक्ष पनि आउँदैन भने।
हो हो हो
यो पार्टीले यतिसम्म विकृति लिएर आएको छ नि, यो पार्टी भनेपछि यो लगभग मेरो चाहिँ के अठोट पनि छ भनेदेखि अब आउँदै गरेको यो 84सम्मको निर्वाचनमा चाहिँ आधी मान्छे चाहिँ स्वतन्त्रै बन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ। यो चाहिँ लगभग पक्का पक्की नै छ जस्तो लाग्छ, किनभने पार्टी देखेर सबै व्यक्तिहरू वाकदिक भइसक्यो जनताहरू अब। किनभने अब अहिले चाहिँ हाम्रो उसले पनि भनेको छ के झोले सोले के पनि भनेको छ होइन। अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँको जनप्रतिनिधि वडा अध्यक्षहरू होला, आफ्नै दम्बा होला होइन। त्यसरी अब उहाँहरूलाई चाहिँ अब यति आजको यो दृश्य हेर्दै गर्दाखेरि लगभग 1.5-2 करोडको चाहिँ अब बिल बनाउँथ्यो होला उहाँहरूले, जनप्रतिनिधिहरूले होइन।
हो हो हो
तर यहाँ अहिले देख्दाखेरि लगभग 50 लाखमै चाहिँ काम बन्छ होला म।
41 लाखकै कुरा छ यहाँ त।
अनि यस्तो छ होइन, मैले अन्दाज गरेको। अब यत्रो चाहिँ मान्छेहरू जम्मा भएको छन्, श्रम दिएको छ।
हजुर
अहिले मिनिमम एउटा लेबरको पनि हाजिरा कुरा गर्दाखेरि 700 रुपियाँ छ।
हो हो।
सम्झिनुहोस्, यहाँ हजारौँ मान्छे छ भनेदेखि 700ले हिसाब गर्ने हो भने कति पैसा बचौट भयो त। अनि त्यही पैसाले अब अर्को ठाउँ पनि त गर्नु मिल्यो नि। मेरो पनि यस्तै उद्देश्य हो, जहाँसम्म सफल त हुन्छ कि हुँदैन, लागि पर्ने छु म पनि होइन।
यस दाजु आदिवासी जनजाति
महासङ्घबाट चाहिँ हजुर
महासङ्घको चाहिँ दुधौलीको अध्यक्ष हुनुहुन्छ,
हजुर अध्यक्ष हो र प्लस म नेपाल तामाङ घेदुङ दुधौलीको पनि अध्यक्ष हो।
अध्यक्ष हो।
हजुर,
जस हाम्रो दाजुको यो अभियान सफल रहोस्, दुधौलीमा श्रम काका बन्नुहोस्, शुभकामना छ दाजु।
धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद दाइ। दर्शक महानुभाव, आज अत्यन्त एउटा नौलो विषय प्रस्तुत गरेँ मैले। हुन त काम तीव्र गतिमै भइरहेको छ, यहाँले देखिरहनु भएको छ नारायणपथको यो उत्तरतिर, यो चाहिँ स्वस्तिका चोकदेखि चाहिँ तपाईँको ठ्याक्कै दक्षिणतिर यो ड्रेन बन्दैछ। यो ड्रेन निर्माणको क्रममा चाहिँ हाम्रो सिन्धुलीबाट एउटा टिम 9 जनाको टोली आउनुभएको छ दुधौली नगरपालिकामा। उहाँहरूको मिसन छ दुधौली नगरपालिकामा धरानमा श्रमपिता, दुधौली नगरपालिकामा चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ श्रम काका जन्माउने उहाँहरूको योजना छ। यो योजना पुरा होस् भन्न चाहन्छु। र यहाँ जनप्रतिनिधि, आदिवासी जनजाति महासङ्घ दुधौली, त्यसै गरी चाहिँ नेपाल तामाङ घेदुङ सङ्घको पनि प्रतिनिधि उहाँ अध्यक्ष हुनुहुँदो रहेछ। उहाँसँग मैले कुराकानी गरेँ, साँच्चै गजब लाग्यो मलाई पनि। यति टाढाबाट बेल्चा उपहार लिएर आउनुभयो, मेयर साहबले भेटेर जानुभयो र यहाँनिर श्रमदान गरिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै आजको यो श्रम अभियानको यो भिडियो, यो मेरो पहिलो आजको भिडियो र यहीँ अन्त्य गरेँ र फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।